शेरबहादुर देउवालाई केपी शर्मा ओलीको प्रस्ताव, 13 सिट लानु, 7 सिट दिनु। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्गाउन शीर्ष नेताहरूबीच भयो बालुवाटारमा छलफल। जहाज खरिद प्रक्रियामा पारदर्शी ढङ्गले गर्न नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। रवि लामिछानेप्रति दुर्गा प्रसाईको कटाक्ष, बच्चाले चिनीको भाँडो भेटाए जस्तो गरिरहेका छन्। रवि लामिछानेलाई खोया प्रहार गर्ने युवकलाई 10 दिन थुनामा राख्न अनुमति। रासपाले भन्यो, सभापतिलाई किन खोया प्रहार भएको छ थाहा छैन। अदालतबाट सफाई पाएपछि एमाले सांसद कोइरीले दिए निलम्बन फुकुवाका लागि निवेदन। जनता र विकासको कुरा दह्रोसँग उठाउने पूर्व हत्यारा नेता उठाउँछु भन्दै सांसद कोइरीको टिप्पणी। लोकतन्त्रलाई बलियो र संस्थागत बनाउन सबै लाग्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एनसेल खरिदकर्तालाई ओलीले पनि चिनेको भन्ने प्रधानमन्त्रीको भनाइप्रति केपी शर्मा ओलीको आपत्ति। काङ्ग्रेसलाई किसुनजीको बाटोमा हिँडाउन सके प्रजातन्त्र सुदृढ हुने शेरबहादुर देउवाको भनाई। सुन तस्करी प्रकरणमा 3 महिनाको सीसीटीभी फुटेज माग्दा 21 दिनको मात्रै उपलब्ध, भिभिआइपीको कभरेज नै भेटिएन। पर्यटन मन्त्री किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री प्रचण्ड भए खुसी। सुन अनुसन्धान टोलीले पाएन विमानस्थलको 3 महिनाको सीसीटीभी रेकर्ड। सन्दीप लामिछानेको मुद्दा हेर्दा हेर्दैमा बुधबार यही इजलासमा सुनुवाई हुने। लुम्बिनीमा थपिएका दुई मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। काङ्ग्रेसभित्र चर्को असन्तुष्टि। जनता सडकमा उत्रिने र सांसद बोल्ने सँगसँगै भए मात्र सरकारको ध्यान आकर्षण हुँदो रहेछ। सोभिता गौतम। नेप्से परिसूचकमा 21 अङ्कको गिरावट, झन्डै 7 अर्ब बढीको भयो कारोबार। विद्यालय शिक्षा विधेयकमा 1757वटा विवरण संशोधन पेश। शिक्षकलाई पनि अन्य कर्मचारी अनुसार सेवा र सुविधा दिनुपर्ने नेता चन्द्र भण्डारीको टिप्पणी। 14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिको निष्कर्ष। प्रहरी नायब निरीक्षक आफ्नै घरमा मृत अवस्थामा फेला। र तीनवटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन सकिनै भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो गुनासो। उता केपी शर्मा ओली र शेरबहादुर देउवा मिल्न सक्ने सङ्केत। प्रधानमन्त्री प्रचण्ड के ढल्नै लागेका हुन् त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सत्ताबाट हुत्याउनको लागि केपी शर्मा ओलीले मरिहत्ते गरेका छन्। शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रस्ताव गर्दै 13 सिट लैजानु, 7 सिट दिनु भनेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा सदस्य निर्वाचनमा काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका एक नेताले नेकपा एमाले काङ्ग्रेससँग सहकार्यको प्रस्ताव गरेको बताएका छन्। काङ्ग्रेसले नेकपा एमालेको प्रस्ताव स्वीकार गरेमा यो सत्ता गठबन्धन तत्काल विघटन हुने सम्भावना रहेको बताएका हुन्। आइतबार बिहान प्रमुख दलको 3 नेताहरूको बैठक बालुवाटारमा बसेको थियो। बैठकमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली थिए। देउवाले साथमा नेता रमेश लेखकलाई पनि लगेका थिए। बैठकबाट ओली निस्किएपछि प्रधानमन्त्रीले देउवा समक्ष हिजोको विषयमा के निर्णय भयो भनेर सोधेका थिए। देउवाले यसअघिको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा नै केपी शर्मा ओलीको प्रस्तावबारे सामान्य जानकारी गराएका थिए। देउवाले प्रस्ताव सुनाएपछि गठबन्धनका नेताहरूले ओलीजीको मजाक यस्तै हो, तपाईँलाई राम्रै प्रस्ताव आएको रहेछ, के गर्नुहुन्छ चाँडै निर्णय लिनुहोला भनेका थिए। देउवाले काङ्ग्रेसका सीमित नेताहरूलाई पनि ओलीको प्रस्ताव सुनाएका छन्। ती नेताले भने अरू नेतासँगको छलफलमा 13 सिटको लोभ गर्दा सबै भत्ताभुङ्ग हुन्छ भनेका थिए। राष्ट्रपतिबाट मनोनित हुने सहित रिक्त 20 राष्ट्रिय सभा सिट मध्ये एमाले कांग्रेसलाई 13 सिट लिन प्रस्ताव गरेको हो। बाँकी 7 सिट नेकपा एमाले लिने प्रस्ताव गरेको छ। एमाले र कांग्रेस मिल्दा राष्ट्रिय सभाका रिक्त 19 सिटमै अरू दलको सम्भावना हुँदैन। राष्ट्रपतिबाट मनोनित हुने सिट भने मन्त्रीपरिषदको सिफारिस बमोजिम मात्र हुने बताइएको छ। नेकपा एमाले राखेको प्रस्ताव कांग्रेसको लागि गठबन्धनबाट प्राप्त हुने सिटभन्दा आकर्षक र लाभदायक भए पनि देउवाले उक्त प्रस्ताव स्वीकार नगरेको ती नेताले बताएका छन्। दर्शक महानुभावहरू, एमालेको प्रस्ताव मान्दा कांग्रेसलाई कम्तीमा 4 सिट फाइदा हुन्छ, तर गठबन्धनको एकता तोड्न नसकिने कांग्रेस सभापति देउवाको अडान रहेको छ। कांग्रेसले गठबन्धनबाट 9 देखि 20 सिट लिने दावी गरिरहेको छ। दर्शकबिन, केपी शर्मा ओली सत्तारूढ दल गठबन्धन फुटाउनको लागि यति बेला लागि परिरहेका छन्। दर्शक महानुभावहरू, यता संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउन शीर्ष नेताहरूबीच छलफल भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई टुङ्ग्याउने सन्दर्भमा प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूले छलफल गरेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा विचाराधीन रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न भनेको विधेयकलाई अगाडि बढाउने सन्दर्भमा नेताहरूका बीचमा छलफल भएको बताइएको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको हो। छलफलमा सहभागी कांग्रेस प्रमुख सचेतक रमेश लेखकका अनुसार शीर्ष नेताहरूबीचमा सो विधेयकलाई चाँडोभन्दा चाँडो पारित गर्ने सन्दर्भमा छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता जहाज खरिद प्रक्रिया पारदर्शी ढङ्गले गर्न नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा पारदर्शी ढङ्गले अगाडि बढ्न सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएका हुन्। आइतबार दिउँसो सिंहदरबारमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त छलफलमा बोल्दै प्रधानमन्त्रीले कुनै पनि प्रकारको त्रुटि र विवाद हुने काम नगर्न निर्देशन समेत दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने नेपालमा जहाज खरिद प्रकरणमा जहिले पनि प्रश्न उठाउने गरेको छ। यस प्रकरणमा यसपटक भने यो गल्ती नदोहोरियोस्। जहाज खरिद प्रक्रिया 100% सही र पारदर्शी हुनुपर्दछ। यसपटकको खरिद प्रक्रियामा विगतमा जस्ता कुनै पनि कुरा प्रश्न उठाउनु हुँदैन र त्रुटि नहोस्। उनले भने पर्यटनका लागि सहज वातावरण बनाउनेतिर सोच्न आग्रह गरेका छन्। हाम्रा कतिपय नीति नियमहरू पर्यटक मैत्री छैनन्, तिनीहरू बदलेर भए तापनि पर्यटकका लागि सहज वातावरण बनाउनतिर सोचौँ। त्यसैले तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, त्यस्ता निषेधित क्षेत्र खुला गरेर पर्यटन आकर्षित गरौँ। पर्यटकीय क्षेत्रमा रात्रिकालीन सेवा पनि जहाज गरिदिनु पर्दछ, यसमा पनि सरकार लचिलो हुनुपर्ने उनले बताएका छन्। प्रचण्डले नकारात्मक प्रवृत्ति बढेको बताउँदै लक्ष्य नभएका अराजनीतिक व्यक्तिहरूले लिन खोजेको लाभ भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता व्यवस्था परिवर्तन गर्छु भन्दै आन्दोलन गरिरहेका विवादास्पद व्यापारी दुर्गा प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि कट्याक्सो गरेका छन्। आफ्नो निवास भक्तपुरमा आइतबार आयोजित पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले रवि लामिछानेको सत्तामोहप्रति लक्षित गर्दै बच्चाले चिनीको भाँडो भेटाएको जस्तो गरिरहेको टिप्पणी गरेका छन्। छोटो समय उपप्रधानमन्त्री बनेका रवि लामिछानेलाई मन्त्रीको लत लागेको पनि उनले टिप्पणी गरेका छन्। पत्रकार सम्मेलनमा दुर्गा प्रसाईले युवा पलायनको कुरा गर्न छाडेर मिसन 2084 भनिरहेको उनले आरोप लगाएका छन्। बच्चाले चिनीको भाँडो भेट्यो भने चाहिँ छाड्दैन नि उनले भने, अनि मिसन 2084 भनिरहेका छन्। यस्तै अवस्था रहे 2084मा नेपालमा 30 लाख मान्छे रहन्नन् उनले बताएका छन्। दुर्गा प्रसाईले रवि लामिछानेको सम्बन्धमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू त्यही बेला केही कुरा सुनाएको खुलासा गरेका छन्। त्यो बेला त हजुरबा ओलीसँग मेरो पनि राम्रो थियो नि हो नि, हेर नाति यसलाई एक महिनामा लात हान्छन् भनेर भनेका थिए। उनले भने रवि लामिछानेमाथि पोखरामा शनिबार मकैको खोया प्रहार गरिएको घटनाप्रति प्रसाईले भने म जस्तै अभियन्ता बन्नु पर्यो नि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई खोया प्रहार गर्ने युवकलाई 10 दिन थुनामा राख्न अनुमति दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई शनिबार मकैको खोया प्रहार गर्ने लमजुङका सन्तोष राणा भाटलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय कास्कीले अनुमति दिएको छ। प्रशासनले सार्वजनिक स्थलबाट अभद्र व्यवहार सम्बन्धी मुद्दामा राणा भाटलाई थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको बताइएको छ। यसैबीच खोया प्रहार गर्ने राणा भाटलाई शनिबार नै पक्राउ गरेर थुनामा राखेका छौँ। आज प्रशासनबाट 10 दिन म्याद थप गरेका छौँ। अहिलेसम्म झुकिएर नै गरिएको हो भनेर बयान दिएका छन्। झुकिएको जस्तो त देखिँदैन, हामीले म्याद थपेर थप अनुसन्धान गरिरहेका छौँ। प्रहरीले भन्यो, लमजुङका सन्तोष राणा भाटले शनिबार पोखरा अमरसिंह चौरमा चलिरहेको रासपाको आमसभामा बोल्दै गरेको सभापति रवि लामिछानेलाई खोया प्रहार गरेका थिए। दर्शकबिन यता भने रासपाले सभापति रवि लामिछानेलाई किन खोया प्रहार गर्यो थाहा नभएको बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले के कति कारणले ती व्यक्तिले पोखरामा सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार गरेको हो नखुलेको बताइएको छ। पुस 7 गते पोखराको अमरसिंह चोकमा भएको सभामा मन्तव्य दिँदै गर्दा सभापति रवि लामिछानेमाथि मकैको खोया प्रहार घटनामा केही सञ्चार माध्यमले अत्यन्तै निकृष्ट रूपमा प्रचार गरेको महामन्त्री डाक्टर मुकुल ढकालले आइतबार विज्ञप्ति निकालेर उल्लेख गरेका छन्। सभापति रवि लामिछानेले मकैको खोयाले आक्रमण गरेको आरोपमा 37 वर्षीय सन्तोष राणा भाटलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। तथ्यलाई पुरै व्यवस्था गर्दै असान्दर्भिक विषय जोडेर प्रवाह गरिरहेका समाचारहरूप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उनले भनेका छन्, सार्वजनिक व्यक्ति भएकाले नेता विशेषको आलोचना वा तिनका प्रति जनप्रतिक्रिया आउनु स्वाभाविक हो। यद्यपि पोखराको केही कति कारणले ती व्यक्तिले सभापतिलाई प्रहार गरे भन्ने खुलेको छैन। यसबारे न प्रहरीले प्रहारकर्तालाई उद्धृत गर्दै सार्वजनिक जानकारी दिएको छ, न त प्रहारकर्ताले नै कारण खुलाएका छन्। सभापति रवि लामिछानेसँग त झनै सोधिएको छैन। आधिकारिक स्रोतले दिएको जानकारी नदिँदा नदिँदै अनुमानका आधारमा सभापति लामिछानेको चरित्र हत्या गर्ने दुराशायका साथ प्रेषित गरिएका समाचारहरूप्रति खेद प्रकट गरेको बताएका छन्। मन्त्री ढकालले पार्टी प्रेस तथा पार्टी प्रेस अभिव्यक्ति स्वतन्त्रप्रति प्रतिबद्ध रहेको पनि उल्लेख गरेका छन्। भ्रमपूर्ण समाचार सम्प्रेषण गर्नु स्वतन्त्र पत्रकारिताको मर्म विपरीत भएको बताएका छन्। हिजोको घटनालाई लिएर केही सञ्चार माध्यमले भ्रमपूर्ण समाचार प्रेषित गरिरहेका छन् र गरेर सभापति रवि लामिछानेको चरित्र हत्यासँगै सिङ्गो पार्टीको उदयमान छविलाई धुमिला बनाउने प्रयास गरिरहेका छन्। उनले भनेका छन्, हिजोको घटना वा सन्दर्भमा लेखिएका कल्पित र भ्रमपूर्ण समाचारको खण्डन गर्दै समाचारहरूमा उल्लेख गरिएका विवरण तथ्यसङ्गत पुष्टि गर्न अन्यथा प्रचलित अनुसार कानुनी कारबाहीको सामना गर्नका लागि तयार रहन सबैलाई उनले चेतावनी समेत दिएका छन्। दर्शक पनि यसैबीच यता जनता र विकासको कुरा दह्रोसँग उठाउने सांसद महतो कोइरीले बताएका छन्। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीले जनता र विकासको मुद्दा सांसदमा दह्रोसँग उठाउने बताएका छन्। यसैबीच आफ्नो सांसद पदको निलम्ब फुकुवा माग गर्दै आइतबार सङ्घीय सांसद सचिवालयमा निवेदन दिएपछि सांसदले उनको निलम्बन पनि फुकुवा गरेको छ। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थम्मन विकको हत्या अभियोग लागेका कोइरीलाई जिल्ला अदालत महोत्तरीले 28 मङ्सिरमा सफाई दिएको थियो। सांसद सचिवालयले निलम्बन फुकुवाको निर्णय दिएपछि उनले भने, जनताको कुरा लिएर पार्टीको कुरा लिएर अगाडि बढ्दछु। मेरो धेरै कुरा विकाससँग जोडिएको छ। मलाई समाजसेवी भनेर चिन्दछन्। त्यसअनुसार आफ्नो भूमिकामा दह्रो गरी सांसदमा प्रस्तुत हुने उनले बताएका छन्। आफ्नो स्वभाव र विचारधारा स्वतन्त्र जस्तो भए पनि पार्टीको नीति अनुसार चल्ने उनको प्रतिबद्धता रहेको छ। सांसद सचिवालयका अनुसार कोइरीले माग गरे अनुसारको निलम्बन फुकुवाको विषय प्रक्रियामा रहेको छ। 2077 सालमा जनकपुर उच्च अदालतले फौजदारी अभियोगमा पूर्वपक्षका लागि जेल गर्न चलान गर्नुपर्ने सजाय सुनाएदेखि फरार रहेका कोइरी मङ्सिर 4 2079मा भएको चुनावमा महोत्तरी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। चुनाव जितेपछि 7 पुस 2079मा प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण कार्यक्रममा सहभागी भएका कोइरी 25 पुसमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक र पुस 26को दोस्रो बैठकमा उपस्थित रहेका थिए। फरार सांसद संसदमा उपस्थित भएको भनी प्रश्न उठेपछि कोइरी सम्पर्क विहीन रहेका थिए। प्रतिनिधि सभाको पहिलो अधिवेशनमा कोइरीको अनुपस्थितिको सूचना स्वीकृत हुन नसकेको अवस्था रहेको थियो। दर्शकबिन यसैबीच यता लोकतन्त्रलाई बलियो र संस्थागत बनाउन सबै लाग्न केपी शर्मा ओलीले आग्रह गरेका छन्। बिजुलीको लाइन काटेर सरकारले उद्योगीलाई तर्साउन खोजेको केपी शर्मा ओलीले गम्भीर आरोप लगाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रलाई बलियो र संस्थागत बनाउन सबै लाग्नुपर्नेमा जोड दिएका छन्। पार्टीले सञ्चालन गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धिको लागि सङ्कल्प यात्राका विषयमा आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा यात्राले राष्ट्रिय रूपमा धेरै सन्देश दिएको बताएका छन्। उनले लोकतन्त्र व्यापक प्रणाली र सङ्घीयता त्यसको एउटा पक्ष भएको बताएका छन्। यात्राको क्रममा जनताले लोकतन्त्रको पक्षमा दृढता राखेको पाइएको ओलीको भनाइरहेको छ। उनले जनतामा आएको नैराश्यता भावलाई चिर्नलाई पनि यात्राले निकै सहयोग गरेको भन्दै राजनीतिक रूपमा गलत भाष्यलाई गलत प्रमाणित गरेको पनि जिकिर गरेका छन्। ओलीले सर्वदलीय बैठकबाट सर्वपक्षीय बैठकबाट पनि यात्राको क्रममा सुझाव आएकाले यात्रा सबै हिसाबले सफल भएको समेत बताएका छन्। विकासका निमित्त विभिन्न सुझाव यात्राको क्रममा आएको ओलीले प्रश्न पारेका छन्। नेपालमा आर्थिक विकासको प्रस्ताव प्रशस्त सम्भावना रहेको र त्यो सम्भावना यात्राको क्रममा पहिचान गरिएको केपी शर्मा ओलीले बताएका छन्। एनसेल खरिदकर्तालाई केपी शर्मा ओलीले पनि चिनेको छ भन्ने प्रधानमन्त्रीको भनाइप्रति नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षका दलका नेता केपी शर्मा ओलीले एनसेल खरिद व्यापार गर्ने व्यापारीलाई आफूले पनि चिनेको भन्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो किन भनेर उनले आपत्ति जनाएका हुन्। दाहालले सांसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा एनसेल खरिद गर्ने व्यापारीलाई ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि चिनेको बताएका थिए। आइतबार पार्टीको हालै सम्पन्न झुलालघाट चीन भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्राबारे सञ्चारकर्मीसँग संवाद गर्ने कार्यक्रममा उनले राज्यको खरबौं सम्पत्ति नोक्सान हुने खालको व्यथिति गर्नु यो सबै व्यापारी चिन्नु एउटै कुरा हो र उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्दै उनले सो सम्बन्धमा सरकारले लोकलाजको समेत ख्याल नगरेको केपी शर्मा ओलीको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसलाई किसुनजीको बाटो हिँडाउन सके प्रजातन्त्र झनै सुदृढ हुने शेरबहादुर देउवाले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गणतन्त्रलाई कमजोर पार्ने काम भइरहेको बताएका हुन्। आइतबार पूर्व प्रधानमन्त्री समेत रहेका कृष्णप्रसाद भट्टराई शताब्दी जन्म दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतान्त्रिक लोकतान्त्रिकको सुदृढीकरण गर्दै अघि बढ्न आवश्यक रहेको बताएका छन्। उनले राजनीतिक दलले यसबारेमा जो विशेष जोड दिन गम्भीर बन्नुपर्ने बताएका छन्। उनले नेता स्वर्गीय भट्टराई कुनै पनि बदनामले नछोएको व्यक्ति भएको बताएका छन्। उनले नेता भट्टराईको खोजी नीति गरी पुस्तक लेख्नुपर्ने र सबैलाई बुझाउन सक्नुपर्ने बताउँदै उनले भट्टराईजीका बारेमा जति बोले पनि पुग्दैन, उहाँ निर्लोभी, कुनै पनि बदनामले नछोएको व्यक्ति, अत्यन्त त्यागी व्यक्ति हुनुहुन्थ्यो। वास्तवमा उहाँको विषयमा खोजीनीति हुनुपर्छ, उहाँको विश्लेषण हुनुपर्दछ, देउवाले बताएका छन्। काङ्ग्रेसलाई किसुनजीको बाटोमा हिँडाउन सके प्रजातन्त्र बलियो हुने शेरबहादुर देउवाले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पर्यटन मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री खुसी भएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खुसी व्यक्त गरेका छन्। मन्त्री सुदन किराँती निकट स्रोतका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री सुदन किराँतीको कार्य सम्पादनलाई नजिकबाट नियालिरहेका छन्। स्रोतका अनुसार मन्त्री सुदन किराँतीबीच पछिल्लो पटकको भेटमा प्रधानमन्त्री प्रचण्डले अहिलेको मन्त्री परिषदमा रहेर काम गरिरहेका मन्त्रीहरूमा किराँतीको नतिजा उत्कृष्ट रहेको बताएका थिए। मन्त्री सुदन किराँतीले एक्सनमा काम गरिरहेका छन्। पराए घाटामा जाने गरेको नेपाल वायु सेवा निगमको आम्दानी किराँती मन्त्री बनेपछि दोब्बरले बढेको र वृद्धि भएको बताएका छन्। यसैबीच त्यस्तै निगमको जहाज खरिद प्रक्रियालाई अगाडि बढाउने तयारीमा मन्त्री सुदन किराँती रहेका छन्। यसैबीच पर्यटनको विकास बिना नेपाल र नेपाली जनताको समृद्ध सम्भव नरहेको मन्त्री सुदन किराँतीको दावी रहेको छ। नेपालमा पर्यटनको विकासको लागि निगमले सेवा विस्तार गर्न आवश्यक रहेको उनको भनाइरहेको छ। सही आवश्यकलाई मध्यनजर गरेर जहाज खरिद प्रक्रिया अगाडि बढाउन तयारी भएको पनि उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुन अनुसन्धानको टोलीले विमानस्थलको 3 महिनाको सीसीटीभी रेकर्ड नपाएको अवस्था रहेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान गर्न गठित प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको टोलीले छानबिनका लागि माग गरे अनुसारका close circuit CCTV camera footage नपाएको पाइएको छ। समितिले छानबिनका क्रममा विमानस्थलको अध्यागमनतर्फको पछिल्लो 3 महिनाको सीसीटीभी रेकर्ड माग गरेको थियो, तर ब्याकअपको सीमितता भन्दै 21 दिनको मात्रै रेकर्ड पाइएको समितिको संयोजक पौडेलले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले 22 मङ्सिरमा दुबईबाट आएका चन्द्र घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। उनको बयानका आधारमा गोरखाका मिनबहादुर घले पनि पक्राउ परेका थिए। लगत्तै यसको छानबिनका लागि भन्सारका प्रमुख प्रशासक टेकराज पाण्डेले पौडेल नेतृत्वको समिति पनि गठन गरेका थिए। दर्शक महानुभावहरू, समितिले विमानस्थलको भिआइपी कक्षा जाने सीसीटीभी फुटेज पनि माग गरेको थियो, तर त्यहाँको सीसी क्यामेरा नै आउट अफ सर्भिस रहेको जानकारी समितिलाई दिएको छ। सुन अनुसन्धान टोलीले विमानस्थलको 3 महिनाको सीसीटीभी फुटेज नपाएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यता सन्दीप लामिछानेको मुद्दा हेर्दै हेर्दैमा बुधबार यही इजलासमा सुनाइ हुने बताइएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कारको मुद्दा आइतबार हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतमा बहस भइरहेको मुद्दामा आइतबार 2 जना सरकारी वकिल र 1 जना पीडितको तर्फबाट बहस गरे पनि समय अभावका कारण हेर्दा हेर्दैमा राखिएको हो। लामिछानेको मुद्दा काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश शिशिर राज ढकालको इजलासमा अन्तिम बहसका लागि पेशी चढेको छ। आइतबार बहस नसकिएको र सोमबार र मङ्गलबार बिदा परेकाले अब बुधबार बहस हुने बताइएको छ। सर्वोच्च अदालतले गत 15 फागुनमा नै यो मुद्दाको चाँडो फैसला गर्न आदेश दिएको थियो। फैसलाका लागि यस अघि पटक पटक पेशी तोकिए तापनि मुद्दाको किनारा लाग्न सकेको छैन। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान तत्कालीन कप्तान लामिछाने विरुद्ध गत वर्ष एक किशोरी नाबालिकाले बलात्कारको मुद्दा हालेकी थिइन्। दर्शकबिन, यसैबीच यता नेप्से परिसूचकमा 21 अङ्कको गिरावट आएको छ। झन्डै 7 अर्ब बढीको कारोबार भएको बताइएको छ। धितोपत्र बजार सेयर कारोबारको मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से सूचक 21.03 अङ्कले ओह्रालो लागेको र 2088.07मा सीमित भएको बताइएको छ। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.29 अङ्कले ओह्रालो लागेको र 391.33मा सीमित भएको छ। कारोबार भएका कुल 31 उपसमूह मध्ये आज 4 उपसमूहको सेयर मूल्य उकालो लाग्दा 9 उपसमूहको सेयर मूल्य भने गिरावट आएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय सेयर बजार बढ्दै गए तापनि आज भने ओह्रालो लागेको छ। दर्शक, यसैबीच यता 3वटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन नसकेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, भक्तपुर नेपाल प्रहरी प्रधान कार्यालयका प्रहरी नायब निरीक्षक आफ्नै घरमा मृत अवस्थामा भेटिएका छन्। यता 14 किलो सुन तस्करी प्रकरणमा मिन घले समूहले 138 किलो सुन ल्याएको छानबिन समितिले निष्कर्ष निकालेको छ। शिक्षकलाई पनि अन्य कर्मचारी अनुसार सेवा र सुविधा दिन चन्द्र भण्डारीले माग गरेका छन् भने विद्यालय शिक्षा विधेयकमा 1757वटा विवरण पेश संशोधन प्रस्ताव भएका छन्। दर्शकबिन, जनता सडकमा उत्रिने र सांसदले बोल्ने सँगसँगै मात्र भएमा मात्र सरकारको ध्यान जाँदो रहेछ भन्दै सविता गौतमले बताएकी छन्। लुम्बिनीमा थपिएका 2 जना मन्त्रीले शपथ लिएका छन्। काङ्ग्रेसभित्र भने चर्को असन्तुष्टि रहेको बताइएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार पोखरामा सम्बोधनका क्रममा खोया प्रहार भएपछि साझ एक भिडियो सन्देश सेयर गरेका छन्। उनले सामाजिक सञ्जालमा भिडियो सहितको एक लामो स्ट्याटस लेखेका छन्। यसैबीच उनले फेसबुकमा लेखेका छन्, हिजोसम्म म सोच्थे हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ। आज म भन्दैछु हात्ती लम्किँदै गर्दा कुकुर पनि भुक्न हुन्न। अमरसिंह चौरको सभालाई सम्बोधन गरिरहेका रवि लामिछानेमाथि अगाडिबाट खोया प्रहार भएको थियो। उनलाई लमजुङका 28 वर्षीय सन्तोष राणा भाटले मकैको खोया प्रहार गरेका थिए। रवि लामिछानेले भने, मलाई खोया प्रहार गर्ने मानिस प्रहरीको नियन्त्रणमा पुगेपछि न कुनै मिडियाले उसलाई भेटेको छ, न कुनै पत्रकारले भेटेको छ, तर कान्तिपुरलाई भने अलौकिक शक्ति प्राप्त रहेछ। प्राप्त गर्नेहरूको नाम मात्र होइन, कुन सहकारीको बचतकर्ता भनेर पनि थाहा पाउन भ्याइसकेको रहेछ। त्यो पनि प्रहरीसँग कुनै कुरै नगरी हान्ने मान्छेलाई भेट्दै नभेटी वाह Kantipur well played what a plan भनेर र आक्रमण हुनु पूर्व नै न्युज तयार भनेर रवि लामिछानेले प्रश्न गरेका छन्। यो पो पत्रकारिता कान्तिपुरलाई थाहा होस् कि पत्रकारिता मैले छोडेको हुँ, भुलेको होइन। उनले लेखेका छन्। ऊ लेख्छ, मैले सहकारीको विषयमा बोलेपछि प्रहार भयो, जबकि प्रहार गरिएको 5-7 मिनटपछि मात्रै मैले सहकारीको विषयमा बोलेको छु, तर न्युज त प्लान बनाउँदै ड्राफ्ट भइसकेको थियो।
रवि लामिछानेले भनेका छन्। योजना त पहिले बनेको थियो। वेल प्लेड कान्तिपुर सुदर्शन सहकारीबाट मैले 1 करोड लिएको भन्ने फर्जी कागज सायद सहकारीले तयार गरेर मलाई बदनाम गर्ने महिनौको प्रयास र योजना मैले बुझेको थिएँ, तर यति तल्लो स्तरमा त नगर्ला कि भनेको भन्ने लागेको थियो। रवि लामिछानेले भने, मैले करोडौँ ऋण लिएको भए सम्झौताको कागज होला, धितो होला, दायाँ बायाँ लाप्चे होला, साक्षी जमानी होलान्, तैपनि ऋणी भएकै भए ती तिर भन्ने पत्र आउला, तागेता गर्लान्। रवि लामिछानेले भने, लिएकै प्रमाणित भए तिरौँला पनि, यत्रो ऋणको लिनेलाई नै कुनै आपत्ति अत्तोपत्तो छैन। हिजो भर्खरै सहकारी पीडितहरूसँग कुरा गरेर आफ्नो कुरा स्पष्ट पारे। रवि लामिछाने भने, उहाँहरूबाट ज्ञापन पत्र बुझे, म पनि पीडित पो भएछु भन्ने कुरा जानकारी लिएर दिएर उहाँहरूलाई न्याय दिलाउने वचनबद्धता दिएर छुटिएको छु। उनले भने, ग्यालेक्सीसँगको मेरो कुरा सपाट छ, क्लियर छ। उनले भने, तर पित पत्रकारिता गर्नेहरूले खेद्दैछन् भनेर ग्यालेक्सी टिभीको आफ्नो पहिलो एपिसोड र छोडेको दिनको अन्तिम एपिसोडमा आफ्नो हिसाब आम जनतालाई स्पष्ट बुझाएको रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको यो भनाइबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफूमाथि आक्रमण भएपछि रवि लामिछानेले यो खोया घरमा सजाएर राख्ने समेत बताएका छन्। दर्शकबिन, अन्तत बचतकर्ताको रकम हिनामिना गर्ने सुदर्शन सहकारीसँग आखिर किन रवि लामिछानेलाई जोडिएको छ, कसले फसाउन खोजिएको छ? यसबारे दर्शक महानुभावहरू तपाईँले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व मन्त्री वर्षमान पुन अनन्तले गणतन्त्र कार्यान्वयनका क्रममा आएका झिना मसिना समस्या देखाएर राजतन्त्रको वकालत गर्नु जायज नहुने बताएका छन्। गणतन्त्रको विकल्प गणतन्त्र, नेताको विकल्प अझ राम्रो नेता र पार्टीको विकल्प अझ राम्रो पार्टी हुने, तर राजतन्त्र हुन नसक्ने उनले ठोकुवा समेत गरेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको चन्द्रगिरी नगरपालिका 2 मा शनिबार भएको सम्मेलनलाई सम्बोधन गर्दै उनले भने, राजतन्त्रको अन्त्य र संविधान जारी गरेसँगै जनवादी क्रान्ति पूरा भयो, तर जनताको अवस्थामा सुधार आएको छैन। नेताको आचरण र व्यवहारमा सुधार आएको छैन। 3वटा राष्ट्रपति भएर आचरण र व्यवहारमा प्रश्न उठाउँदै राजासँग दाँज्ने काम भयो। त्यसैले हामीले आचरण र व्यवहार सुधार गर्नुपर्दछ। गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने उनले बताएका छन्। गणतन्त्र प्राप्तिपछि देशमा सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्याय जस्ता विषय स्थापित गरेको, तर आर्थिक समृद्धिको काम अझै बाँकी रहेको उनले बताएका छन्। आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरेको कामको प्रशंसा गर्दै उनले अरू सरकार र अन्य नेताले गर्न नसक्ने सामाजिक सुरक्षा, सुशासन, राष्ट्रियता र समृद्धको पक्षमा राम्रा काम भएको पनि बताएका छन्। अध्यक्ष प्रचण्ड नेतृत्वको वर्तमान सरकारले सामाजिक न्याय, सुशासन, समृद्धिका क्षेत्रमा राम्रो काम गरेको छ। सुनकाण्ड विरुद्धको अभियान चलाएको छ। अरूले सुन पास गराइराखेका थिए। माओवादीको सरकारले समात्यो त के नराम्रो गर्यो उनले प्रश्न गरेका छन्। मध्य पहाडी राजमार्ग माओवादीले बनाएको हो, तर त्यसलाई पनि एमाले दाबी गरिरहेको छ। 9वटा लोकमार्ग बनाउने कुरा हाम्रो घोषणापत्रमा उल्लेख भएको छ। बाटो चाँडै पार्ने, लोडसेडिङ हटाउने काम माओवादीले गरिरहेको हो। सुनकाण्डका विषयकामा पनि हाम्रो पार्टीको नेताहरूमाथि प्रश्न उठ्यो। जनताले प्रश्न उठाउँदैनमा भाग्नु हुँदैन, हामीले जवाब दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन, यता सङ्घीय शिक्षा ऐन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय सांसदमा विचाराधीन विद्यालय शिक्षा विधेयक सरकारको उच्च प्राथमिकतामा रहेको बताएका हुन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले हिजो सीतापाइलामा आयोजना गरेको बहुउद्देश्यीय भवन शिलान्यास तथा केन्द्रीय समितिको विस्तारित बैठकलाई सम्बोधन गर्दै उनले विद्यालय शिक्षा विधेयकलाई सरकारले प्राथमिकतामा राखेको बताएका हुन्। प्रधानमन्त्री दाहालले भने, तपाईँहरू धेरैलाई सङ्घीय शिक्षा ऐन के हुन्छ भन्ने जिज्ञासा छ। उनले भने, नयाँ अधिवेशन बोलाएपछि पहिलो काम नै सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी ऐन र सङ्घीय शिक्षा ऐन विधेयक संसदबाट पारित गराउन पहल गर्छु। यो ऐन सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्रीले बताएका छन्। सो विधेयकमा सरकारका जायज माग सम्बोधन गरिने र विद्यालय शिक्षालाई थप सबल बनाउने प्रधानमन्त्रीको भनाइरहेको छ। तपाईँ शिक्षकले आफ्ना माग र मुद्दा सम्बोधन गर्न सडकबाट दबाब दिनुभयो, यसले सरकारलाई सहयोग पुगेको छ। प्रधानमन्त्रीले भने, तपाईहरुले अहिलेको मस्यौदामा जुन सुझाव दिनुभएको छ त्यसमध्ये जायज र सम्भव माग सम्बोधन गरिनेछ। यो अवसरमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा लगायतका नेताहरूले समेत भाषण गरेका थिए। दर्शकबिन, यसैबीच यता सरकारको एक वर्ष सकारात्मक लयमा अर्थतन्त्र देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता पूर्व राजालाई अभिनन्दन गर्ने समितिको संयोजक बनेका नेकपा एमालेका नेता बस्याललाई पार्टीले कारबाही गरेको छ। साधारण सदस्य समेत नहरने भएका छन्। नेकपा एमाले पार्टीका नेता डाक्टर रामप्रसाद बस्याललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भैरवामा अभिनन्दन गर्न गठित मूल समारोहको संयोजक बनेका बस्याललाई नेकपा एमाले निष्कासन गरेको हो। यसैबीच एमाले जिल्ला कमिटी रूपन्देहीका अध्यक्ष तेजेन्द्र केसीले शनिबार एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले नेपालको संविधानले प्रत्याभूत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यसका मूलभूत मान्यता प्राप्त पूर्ण रूपमा प्रतिबद्ध रहेको भन्दै त्यस विपरीत हिँडेकाले बस्याललाई पार्टीबाट निष्कासन गरेको बताएका छन्। नेकपा एमालेमा बसेर नेपाली जनताले फ्याँकेको राजतन्त्रको पक्षमा आफूलाई उभ्याएर पार्टीको नीति विरुद्ध लाग्ने कुरालाई किमार्थ स्वीकार गर्न सकिँदैन। यस प्रकारको सुशासन अनुशासनहीनता क्षमा हुन सक्दैन, विज्ञप्तिमा भनिएको छ। यसर्थ बस्याललाई आजको मितिदेखि लागू हुने गरी पार्टीबाट निष्कासन गरिएको नेकपा एमाले जनाएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब प्रधानमन्त्री बनाइराख्न नसकिने गगन थापाले पनि घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले काङ्ग्रेसले भोट हालेर बनाएको सरकारलाई अब कुर्न नसकिने भन्दै प्रधानमन्त्री प्रचण्डलाई अब प्रधानमन्त्री पदबाट हुत्याइदिने बताएका छन्। उदयपुरको काङ्ग्रेस जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै गगन थापाले प्रधानमन्त्रीले नै एक वर्षमा काम गर्न नसकेको बताउँदै आएको भन्दै काङ्ग्रेसले पनि कुर्न नसक्ने बताएका छन्। हामीले मत हालेर सरकार बनाएको एक वर्ष भयो, एक वर्ष पुगेको दिन यो गर्छु भनेर मात्रै अब प्रधानमन्त्रीले धर पाउनु हुँदैन। काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्ने बेला आएको छ। एक वर्षमा काम भएन भनेर अब कुर्नलाई सम्भव छैन। गगन थापाले भने अब प्रधानमन्त्रीले पुस 10 मा भन्नुपर्दछ। माघ 10 गते एक महिनासम्म एउटा पनि कार्यक्रममा जान्न, भाषण गर्दिन, बिहानैदेखि बेलुकासम्म सिंहदरबारमा बस्छु भन्नुपर्दछ। प्रधानमन्त्री डुल्दै हिँड्दा मन्त्री डुल्ने भए यो रोग प्रदेशमा पनि सर्यो। त्यसैले अब बोल्ने होइन, परिणाम दिने प्रधानमन्त्री चाहिन्छ, गगन थापाले बताएका छन्। काङ्ग्रेसले मत दिएर बनाएको प्रधानमन्त्रीलाई अब यत्तिकै कमजोर भएर चल्ने छुट नभएको पनि गगन थापाले बताएका छन्। अबको परिस्थिति सम्हाल्न काङ्ग्रेस अग्रसर हुनुपर्ने उनको टिप्पणी रहेको छ। सङ्घीयताको सन्दर्भमा प्रश्न उठेको छ। हिजो 14 अञ्चल र 75 जिल्लाभन्दा अहिले प्रदेशमा धेरै खर्च भयो भन्ने प्रश्न उठेको छ। 75 जिल्ला 14 अञ्चलभन्दा कम खर्चमा 7 प्रदेश र देशभरका पालिकाको प्रशासनिक खर्च धान्न सकिन्छ, गगन कुमार थापाले बताएका छन्। तर चुनावको यो दुरुपयोग नगर्नु हुने उनले बताएका छन्। दर्शकबिन, यता शेरबहादुर देउवालाई महामन्त्री विश्वप्रकाश शर्माले सुझाव दिएका छन्। 6 चोटि प्रधानमन्त्री बन्दा मेडल पाइने होइन, गगन थापालाई अब प्रधानमन्त्रीमा प्रस्ताव गर्नुहोस् भन्दै विश्वप्रकाश शर्माले बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवालाई अब पनि प्रधानमन्त्रीमा दाबी नगर्न सुझाव दिएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रम काङ्ग्रेस बागमती प्रदेश समितिको भेलालाई सम्बोधन गर्दै उनले अब आफू प्रधानमन्त्री नबनेर प्रकाशमान, विमलेन्द्र निधि र डाक्टर शेखर कोइराला मध्ये कसैलाई पालो दिन उनले आग्रह गरेका छन्। 3 जना नेताले आफूहरू नबन्ने भनेको अवस्थामा अर्का महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको प्रस्ताव गर्न समेत उनले आग्रह गरेका छन्। अहिलेका हाम्रा आदरणीय सभापतिज्यूलाई मैले यति राम्रो विधिलाई पालना गर्न पाइन्न भन्ने हो भने भनिदिए हुन्छ। 5 चोटि प्रधानमन्त्री भइसकेको छु, कुनै मेडल प्राप्त गर्नु हुँदैन र 6 चोटि प्रधानमन्त्री बन्दा उनले भने तिमी अगाडि आऊ, प्रधानमन्त्री त्याग गरेका गणेशमानको छोरा पहिलोचोटि प्रधानमन्त्री बन्ने भए बन, प्रकाशमान सिंह मधेसको बन्छौ भने बन, विमलेन्द्र निधि मेरो प्रतिस्पर्धी बन्छौ भने आऊ, डाक्टर शेखर कोइराला तिमी बन्न दिए हुन्छ, केही फरक पर्दैन। मैले नाम लिएका व्यक्तिहरूले दृढतापूर्वक उभिएर हामी दाबी गर्दैनौँ भन्ने हो भने आऊ, म सँगै सांसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगन थापा तिमी प्रधानमन्त्री बन, देशलाई हाँकेर जाऊ भनेर भनिदिए हुन्छ, उनले बताएका छन्। आगामी पार्टीका महासमिति बैठकबाट विधानमा काङ्ग्रेसबाट दोहोऱ्याएर राष्ट्रपति बन्न नपाउने, दुई पटकभन्दा कोही प्रधानमन्त्री बन्न नपाउने 3 पटकभन्दा बढी कोही पनि मन्त्री बन्न नपाउने र 4 पटकभन्दा कोही सांसद बन्न नहुने, जतिसुकै लोकप्रिय भए पनि 5 पटकभन्दा बढी कसैलाई पनि टिकट दिन नहुने विधि पद्धति आवश्यक रहेको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र एकता र सद्भावको आवश्यकता रहेको औँलाएका छन्। शनिबार काठमाडौँमा पार्टीको बागमती प्रदेशको पहिलो सम्मेलनमा उनले काङ्ग्रेसभित्र ओडादेखि केन्द्रसम्म छलफल र बहस गर्नुपर्ने बताएका छन्। त्यसको निष्कर्ष जनताका बीच प्रस्तुत गर्नुपर्ने उनले जोड दिएका छन्। बाहिर धेरै कुरा गर्ने, भित्र केही नगर्ने नेता काङ्ग्रेस कार्यकर्ताको समस्या भएको उनले बताएका छन्। आन्तरिक निर्वाचनमा आम निर्वाचनभन्दा चर्को रूपमा सहभागी हुने, नीतिगत विषयमा छलफल गर्नुपर्ने बैठकमै नआउने पार्टीका नेताहरूको समस्या भएको उनले स्पष्ट पारेका छन्। स्वार्थ समूह मेरा विरुद्ध खनिएको समेत उनले अर्थमन्त्री प्रकाश शरण महतले टिप्पणी गरेका छन्। केन्द्रमा छलफल भइरहेको छ र सर्वसम्मत निर्णय भइरहेको छ। यो निर्णय हामीले एक स्वरमा जनताको बीचमा लिएर जान जरुरी छ। उनले भने, हामी भित्र एउटा निष्कर्ष निकालिएपछि अलग अलग कुरा गर्नु पार्टीका लागि घातक हुने बताएका छन्। पार्टीभित्र एक अर्कालाई सहने सम्मान गर्न सक्नुपर्ने उनले जोड दिएका छन्। सांसदमा हाम्रो 3 गुणा बढी सङ्ख्या छ, यद्यपि यो परिस्थितिमा गठबन्धन सरकार बनेको हो। यसैबीच उनले भने, हामीले लोभ गर्दा सत्ता घुमेको हो भनेर आलोचना भएकै हो। यो कुरालाई भुलेर हामी अर्को बहसमा लाग्यो भने हामी कहीँ पुग्दैनौँ, उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेसबाट रोज राणा र माओवादीबाट कृष्ण केसी लुम्बिनीको मन्त्री थपिएका छन्। लुम्बिनी प्रदेशमा 2 जना मन्त्री थपिएका छन्। काङ्ग्रेसबाट सरोज थापा रोज राणा र माओवादी केन्द्रबाट कृष्ण केसी नमुनालाई थपेर आइतबार मन्त्रीपरिषद विस्तार गर्ने तयारी भएको छ। प्रदेश प्रमुखका प्रेस सल्लाहकार गुनाराम घिमिरेले काङ्ग्रेसबाट प्युठानका सांसद रोज थापा र माओवादीबाट बाँकेकी सांसद कृष्ण केसीलाई मन्त्री बनाउने टुङ्गो लागेर सरकारबाट पत्र आएको र आइतबार शपथ हुने जानकारी प्राप्त भएको छ। सरकारका प्रवक्ता सन्तोष पाण्डेका अनुसार मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले शनिबार काङ्ग्रेसबाट थापालाई मन्त्री बनाउने टुङ्गो लगाएका हुन्। थापा र केसीलाई आइतबार बिहान शपथ ग्रहण गराइने कार्यक्रम तय भएको पाण्डेले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता क्रिसमस मनाउन एक गाउँपालिकाले 3 दिन सार्वजनिक बिदा दिएको छ। मकवानपुरको राक्सीराङ गाउँपालिकाले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस मनाउन 3 दिन सार्वजनिक बिदा दिएको छ। गाउँपालिकाले क्रिसमस मनाउन आइतबारदेखि मङ्गलबारसम्म 3 दिन सार्वजनिक बिदा दिएको हो। गाउँपालिकाले विज्ञप्ति नै जारी गरेर सो अवधिभर गाउँपालिकाभित्रका सम्पूर्ण सार्वजनिक कार्यालय, सरकारी कार्यालय, शिक्षण संस्था एवं बैंकिङ तथा वित्तीय संस्थाहरू बन्द रहने जानकारी दिएको छ। यसैबीच गाउँपालिकाका प्रवक्ता समेत रहेका वडा 5 का अध्यक्ष हरिबहादुर प्रजाले कार्यपालिकाको बैठकबाटै 3 दिन बिदा दिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। सोमबार क्रिसमस र मङ्गलबार उधौली पर्वको सार्वजनिक बिदा गर्ने हुँदा कार्यपालिका बैठकबाट आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता तीनवटै कार्यकालमा महत्त्वपूर्ण काम गरे तर जस लिन नसकेको प्रधानमन्त्री प्रचण्डले गुनासो छाडेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीनवटै कार्यकालमा महत्त्वपूर्ण काम गरेको दावी गर्दै त्यसको स्वामित्व लिन नसकेको बताएका छन्। शनिबार माओवादी केन्द्रको बुढा नीलकण्ठको नगर सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन्। उनले आफू प्रधानमन्त्री हुँदा रणनीतिक महत्त्वको काम गरे तापनि विरोधीले त्यसलाई प्रचारमा ल्याउन बाधा गरेको आरोप लगाएका छन्। हामीले आफूले गरेको विकास निर्माण तथा नीति निर्माणको जस लिन पाएका छैनौँ। उनले भने, विरोधीले पिठो बेचिरहेका छन् तर हामीले चामल पनि बेच्न सकेनौँ। देशमा विकास र समृद्धिका जति काम भएका छन् तीमध्ये मुख्य कामहरू आफ्नै पालामा भएको उनले दावी गरेका छन्। माओवादीले आफ्नो पालामा निकै राम्रो काम गर्ने गरेको भए तापनि जस चाहिँ अरूले लिइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। उनले आफ्नो पहिलो कार्यकालमा गरिबी किसानको 1 लाखसम्मको ब्याज र 30,000 सम्मको सभा 9 महिना मिनाहा गरेको सावा नै मिनाहा गरेको स्मरण गराएका छन्। विकासका ठूला ठूला योजनाहरू सञ्चालनमा आए तर त्यसको जस हामी लिन चुकेका छौँ, उनले बताएका छन्। आफ्नो दोस्रो कार्यकालमा काठमाडौँ उपत्यकामा लोडसेडिङ भएको बताउँदै तेस्रो कार्यकालमा सिङ्गो देशले उज्यालो बनाउने गरी अगाडि बढिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।
दर्शक पनि यसैबीच यता छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा भएका दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। शनिबार छुट्टा छुट्टै दुर्घटनामा परी उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। भक्तपुरको सिन्धुली विनायक नगरपालिका 9 जगाती पुलमा जगातीबाट साँगातर्फ जाँदै गरेको बा 10 च 8283 नम्बरको निजी गाडीले सोही दिशाबाट आउँदै गरेको पैदल यात्रीलाई ठक्कर दिँदा रोल्पा करेती गाउँपालिका 6 घर भई भक्तपुर बस्ने 31 वर्षीय अर्जुन घरती मगरको मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच दुर्घटनामा घाइते भएका घरती मगरको उपचारका क्रममा काठमाडौँ मेडिकल कलेज भक्तपुरमा मृत्यु भएको प्रहरी परिसरले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, यता कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना देखिएको छ भने यता राष्ट्रपति रामचन्द्र पौडेलले आफू बाँचुन्जेलसम्म देशमा कुनै पनि आँच आउन नदिने बताएका छन्। राष्ट्रपतिलाई कोशीका मुख्यमन्त्रीले आग्रह गर्दै प्रदेशलाई काम गर्न दिन संविधान कार्यान्वयन गर्नुहोस् भन्दै आग्रह गरेका छन्। सुकुम्बासी समस्या तत्कालै समाधान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि भएको आक्रमणबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि आक्रमण भएको छ। पोखरामा अमरसिंह चोकमा आयोजित सभामा सम्बोधन गर्ने क्रममा शनिबार रवि लामिछानेमाथि लङजुम घर भई पोखरा बस्दै आएका सन्तोष राणा भाटले खोया प्रहार गरेका थिए। उनले प्रहार गरेको खोया मञ्च समेत पुगेको थियो। यसैबीच राणा भाटलाई वडा प्रहरी कार्यालय राम बजारको प्रहरी टोलीले पक्राउ गरेको छ। कार्यालयका इन्सपेक्टर विनोद श्रेष्ठका अनुसार राणा भाटलाई पक्राउ गरिएको र थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय राखिएको बताइएको छ। सभापति रवि लामिछानेले सहकारीको कुरा गरेपछि आक्रोशित बनेका राणा भाटले उनलाई प्रहार गरेका थिए। उनी सूर्य दर्शन सहकारीका बचतकर्ता हुन्। यसैबीच सूर्य दर्शन सहकारीका सञ्चालक जितेन्द्र जेबी राई हुन् भने सो सहकारीका बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेपछि राई फरार रहेका छन्। राईले उक्त सहकारीबाट ऋण लिएर ग्यालेक्सी 4K television खोलेको र ग्यालेक्सीमा उक्त सहकारीबाट रवि लामिछानेले समेत ऋण लिएर संस्थापक सेयर लगानी गरेको फेला परेको थियो। राणा भाटले लामिछानेले समेत सहकारीको पैसा दुरुपयोग गरेको आरोप लगाउँदै उनीमाथि आक्रमण गरेका हुन्। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि आक्रमण भएपछि यति बेला जताततै हैला खैला मचिएको छ। दर्शकबिन, यता प्रदेश संरचना नेताहरू पाल्ने र राज्य कोष दोहन गर्ने माध्यम बनेको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रदेश संरचनाको विकल्प खोज्न ढिला गर्न नहुने बताएका हुन्। शनिबार पोखरामा पार्टीको गण्डकी प्रदेश कार्यालयको उद्घाटन गर्दै सभापति रवि लामिछानेले प्रदेश संरचना बेढङ्गको भएको बताएका छन्। प्रदेश संरचनाको विकल्प सोच्न एक मिनेट पनि ढिला गर्नु हुँदैन। यो ढङ्गको प्रदेश संरचना नेता पाल्ने, कार्यकर्ता पाल्ने, राज्यकोषको दोहन गर्ने एउटा माध्यम बनेको छ। यसको विकल्प तुरुन्त सोच्नु पर्दछ कि यसलाई सच्याउनु पर्दछ। रवि लामिछानेले भने प्रदेशले केही नेता र उनीहरूका आफन्तलाई जागिर दिने काम गरेको भन्दै उनले सहकारी ढोकटीबाट तेल, इन्धन र गाडी चलाउँछन् तर यसको नतिजा नदिने उनले बताएका छन्। प्रदेशको विकल्प तुरुन्तै सोच्नु पर्दछ भनेर पटक पटक होइन, आफूले धेरै पटक भनेको रवि लामिछानेको जिकिर रहेको छ। यसैबीच सुशासन सन्दर्भमा रासपा निर्मम हुनुपर्ने भन्दै रवि लामिछानेले अहिलेको सरकारले जस्तो भ्रष्टाचारको फाइल खोल्ने र एउटा पान्नामा आफ्नो मान्छेको नाम देख्ने बित्तिकै बन्द गरिहाल्ने प्रवृत्ति देखाउन नहुने पनि टिप्पणी गरेका छन्। मैले धेरै गल्ती गरेको छु भने कुनै आयोग गठन गर्नु पर्दैन, च्यापचुप समाउने हालिहाल्ने हो, प्रमाण जुटाउने। रवि लामिछानेले जेसुकै होस् पछि मात्रै हेर्ने, ए मेरै मान्छे परेछ भन्ने उनले बताएका छन्। यसैबीच रासपाले भ्रष्टाचारलाई बचाउने भन्दा सबैभन्दा पहिले पार्टी सदस्यले आफ्नो सदस्यता च्यातेर खबरदारी गर्नु पर्दछ रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता विगतमा कसैले गर्न आँट नगरेको ऐतिहासिक काम मैले गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ ऐन ल्याएरै भए पनि भूमिहीनलाई लाल पूर्जा वितरणको काम थाल्ने बताएका छन्। जनतासँग माओवादी विशेष रूपान्तरण कार्यक्रम अन्तर्गत बुढा नीलकण्ठमा आयोजित भेलालाई सम्बोधन गर्दै उनले भूमि सम्बन्धी समस्या, सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या र बसोबासको समस्या समाधानका लागि ऐन निर्माण भएको बताएका हुन्। भूमि सम्बन्धी समस्या, सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासको समस्या र सुकुम्बासीको समस्या, काठमाडौँ, ललितपुर र भक्तपुरवासीको समस्या पनि ठुलै समस्याको रूपमा रहेको छ। त्यसलाई हल गर्नको लागि मैले नयाँ ऐन तुरुन्तै ल्याउँदैछु र लाल पूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। उनले भने, म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। यो समस्या समाधान गर्नको लागि ऐनमा भएका केही त्रुटिहरूका कारणले पचासौँ वर्षदेखि रोकिएका समस्या समाधान गर्ने ढङ्गले ऐनको व्यवस्था हुँदैछ। त्यस्तै उनले 1.5 वर्षभित्र देशको सम्पूर्ण भूभागमा विद्युत सेवा पुग्ने समेत ठोकुवा गरेका छन्। 1.5 वर्षभित्र पुरै उज्यालो हुने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसको साथै सुशासन, सामाजिक र समृद्धिको नयाँ समाजवादको आधार भनेर अभियान सुरु गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच उनले भने, 10,800 मेगावाटको एउटै परियोजना कर्णाली चिसा पनि यति ठुलो परियोजना सोच्न पनि मानिसलाई गाह्रो थियो। हामीले मन्त्रिपरिषदको बैठकबाट निर्णय गरेका छौँ, त्यो अब अध्ययन प्रक्रियामा गएको। दर्शकबिन, यसैबीच यता फागुनसम्म प्रदेशलाई अधिकार सम्पन्न नबनाए सिंहदरबार घेर्ने नेपाली काङ्ग्रेस महामन्त्री विश्व प्रकाश शर्माले चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले फागुनसम्ममा प्रदेशलाई अधिकार सम्पन्न बनाउने कुरा नल्याए सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। शनिबार नेपाली काङ्ग्रेस बागमती प्रदेशको सम्मेलनलाई काठमाडौँमा सम्बोधन गर्दै उनले हरेक ठाउँमा प्रदेशलाई अधिकार सम्पन्न बनाउनु पर्ने माग उठेकाले सबै प्रदेश सरकारले राखेका मागहरू पूरा गर्न आग्रह गरेका छन्। काङ्ग्रेस महासमिति बैठकसम्म अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमितिको बैठकबाट निर्णय गरेर काङ्ग्रेसले सिंहदरबार घेर्ने उनले।